तपाईँहरू ट्रक चलाउन चाहिँ साउदीमा आउँदै हुनुहुन्छ कि नयाँ नयाँ आउने ड्राइभरहरूलाई त अचम्म लाग्छ कि गाडीले डिजल धेरै खान्छ होला। नेपालमा डिजलको भाउ कति महँगो छैन, डिजल कति खायो होला। म पनि भर्खर भर्खर आउँदाखेरि छक्क पऱ्यो कि आमा अलि धेरै खायो, आज त 2 लिटर बढी खायो, आज त 5 लिटर बढी खायो, आज त 10 लिटर बढी खायो गाडीले। नेपालमा चाहिँ त्यस्तो टेन्सन छ कि ड्राइभरलाई, कस्तो हुन्छ होला, के हुन्छ होला, कसो गर्ने होला। एज अ ट्रक ड्राइभर चाहिँ आउँदै हुनुहुन्छ भने है के कुरा भनिदियो। ए के छ, के छ, खाना खाए, खाना आएको छैन? हेलो नमस्कार साथीहरू, तपाईँहरू ट्रक चलाउन चाहिँ साउदीमा आउँदै हुनुहुन्छ, एकदम फ्रेस ड्राइभर छ होइन, फर्स्ट टाइम साउदीमा आउँदै हुनुहुन्छ गाडी चलाउन, ट्रेलर चलाउन, भर्खर नयाँ, कस्तो हुन्छ होला, के हुन्छ होला, कसो गर्ने होला भन्ने खालको तपाईँहरूलाई चाहिँ त्यस्तो छ, त्यस्तो भइरहेको छ भने तपाईँहरूलाई म एउटा अचम्म खालको कुरा गर्छु है। तपाईँहरूलाई एउटा कुरा चाहिँ नयाँ आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ है साउदीमा आएपछि, as a truck driver चाहिँ आउँदै हुनुहुन्छ भने है के कुरा भनिदियो है। एउटा कुरा चाहिँ एकदम अचम्म लाग्छ है साथीहरू, नेपालमा डिजलको भाउ कति महँगो छैन, नेपालमा के महँगो छ होइन, गाडीले डिजल धेरै खान्छ होला, कस्तो हुन्छ होला होइन, एकदम डिजलको टेन्सन भइरहेको हुन्छ कि नेपालमा चाहिँ डिजल कति खायो होला, के खायो होला, के भयो होला, आमा अलि धेरै खायो, आज त 2 लिटर बढी खायो, आज त 5 लिटर बढी खायो, आज त 10 लिटर बढी खायो गाडीले भन्ने खालको कुराहरू चाहिँ एकदम भइरहेको हुन्छ कि नेपालमा चाहिँ त्यस्तो टेन्सन छ कि ड्राइभरलाई। तर यहाँ साउदीमा चाहिँ कस्तो हुन्छ भने टेन्सनै छैन कि डिजलको त टेन्सनै छैन भनेको, आमामा टेन्सन छैन कि डिजलको खानी हो कि साउदी त, डिजलको खानी हो साउदी भनेको त होइन। डिजलको टेन्सन छैन, डिजल पनि सस्तो हुन्छ, अहिले त बरु अलिकति बढेको छ, महँगो छ, पहिला झन् सस्तो थियो होइन। अनि त्यसपछि साथीहरू आमामामा यहाँ त होइन भर्खर भर्खर आउने मान्छेलाई त अचम्मै लाग्छ कि 24 घन्टा स्टार्ट हो गाडी, 24 घन्टा स्टार्ट हो। म पनि भर्खर भर्खर आउँदाखेरि छक्क पऱ्यो कि अनि नेपालमा गाडी सननन चलायो, जता रोक्यो एकछिन 5 मिनट रोक्नु छ भने ठ्यास्स बन्द गर्यो, अलि 2-4 मिनट उता अगाडिबाट गयो, 1 घन्टा गाडी चलायो होइन, अनि त्यसो रोक्न 4-5 मिनटलाई रोक्न पऱ्यो भने ठ्यास्स बन्द गर्यो, अलिकति उता गयो ठ्यास्स बन्द गर्यो, डिजल बचाउन कि बिचरा, डिजल बचाउन कि, अझ ओह्रालो सरालो आयो भने खाली गाडी छ भने अझ न्युट्रल स्युट्रल हान्न टपार्यो बिचरा, यसो 2-4 लिटर भने बच्छ कि, अलिकति पैसा बच्छ कि भन्यो, गाह्रो के, गाह्रो के नेपालमा त खालि डिजलको टेन्सन के, आमामा डिजल खायो कि आमा सक्यो यार डिजल त, आमामा 120 लिटर खायो, आमा 200 लिटर खायो, डिजलकै टेन्सन के यार नेपालमा त होइन। यहाँ 24 घन्टा स्टार्ट हो गाडी, 24 घन्टा होइन। एकछिन त अचम्म लाग्छ कि नयाँ नयाँ आउने ड्राइभरहरूलाई त अचम्म लाग्छ कि यहाँ त। ल हेर्नु न, अब म यहाँ गाडी स्टार्ट गरेर बसेको कति घन्टा भइसक्यो होइन, आनन्दले बसिरहेको छु रेस्ट गरेर यसरी साथीहरू होइन, गाडी स्टार्टमै छ। अब म जहाँसुकै जाऊ, सुत्ने बेला पनि स्टार्ट हो, उठ्ने बेला पनि स्टार्ट हो, खाना खाने बेला पनि स्टार्ट हो, 24 घन्टा स्टार्ट हो साथीहरू, 24 घन्टा स्टार्ट हो। आमा नयाँ आउने मान्छेलाई त अब डिजल सक्यो कि आमा कति बेरसम्म स्टार्ट गरेको यार, आमा मेरो गाडी त स्टार्टै छ त यार, घर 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 गरिरहेको छ, त्यस्तो फिल हुन्छ के नयाँ नयाँ आउनेलाई चाहिँ के अचम्म लाग्छ भनेको। मलाई पनि त्यस्तो लाग्थ्यो नयाँ नयाँ आउँथ्यो, आमा यार के हो यार, ओ यार यो त त्यो हिन्दीमा भन्छ नि, ओए मोज लग गई भन्छ नि, मोज लग गई जस्तो नै हुन्छ कि यहाँ चाहिँ डिजलको चाहिँ प्रवाह छैन कि कसम। तर फेरि सबैजनालाई चाहिँ त्यो कुरा लागु हुँदैन फेरि, अब ट्रान्सपोर्टमा चल्ने दाजुभाइहरूलाई चाहिँ फेरि आफैले डिजल हाल्नुपर्ने हुन्छ होइन, त्यही पनि उनीहरूले नि स्टार्टमै राख्ने हो, आफैले डिजल हाल्नुपर्ने भयो भने स्टार्टमै हो, जहाँ गयो नि स्टार्टमा हो। तर अलिकति उनीहरूले हल्का केयर चाहिँ गरिरहेको हुन्छ, डिजल बचाइरहेको हुन्छ होइन, किनभने उहाँहरूले त आफैले डिजल हाल्नुपर्ने हुन्छ होइन। अनि हामी त फेरि अब हामीलाई त यस्तो साथी सधैँ स्टार्ट स्टार्ट हो होइन। यो कुरा तपाईँहरूलाई नयाँ लाग्न सक्छ होइन, नयाँ लाग्छ, अचम्म लाग्छ, त्यही भएर तपाईँहरूलाई सेयर गरिदिएको साथीहरू है। अनि तपाईँहरूलाई केही कुराको सोध्नु छ, जानकारी लिनु छ, जिज्ञासा छ, केही बुझ्नु मन छ भने मलाई भन्नुहोस् होइन। म चाहिँ हाल साउदीबाट छु, बोलिरहेको छु साथीहरू। अनि मेरो अङ्कल, दाजु, दिदी, बहिनी, साथी भाइ जति पनि साउदीमा बसिरहनु भएको छ सबैजनालाई चाहिँ ह्याप्पी तिज पनि भन्न चाहन्छु म। ह्याप्पी तिज है साथीहरू, ह्याप्पी तिजहरू। अनि तपाईँहरू कता कतादेखि बोल्नु भइरहेको छ, कहाँ कहाँदेखि हेर्नु भइरहेको छ मेरो भिडियो, यसो कमेन्ट पनि गर्नु है साथीहरू। जेद्दा, एम्बु, रियाद कहाँ कहाँ कहाँदेखि बोल्नु भएको छ, यसो मेसेज पनि टच्च, कमेन्ट पनि टच्च छोडिदिनु है साथीहरू है। त साथीहरू म पनि यहाँ ड्राइभरै हो, तपाईँहरू पनि ड्राइभरै है, ड्राइभर ड्राइभर मिल्नु पऱ्यो नि साथीहरू, सबैजना ड्राइभर ड्राइभर एक हुनुपर्छ कि साथीहरू यार। तपाईँहरू पनि ड्राइभर, म पनि ड्राइभर, यसो लाइक गर्नुहोस्। म ट्रक ड्राइभर, तपाईँहरू पनि ट्रक ड्राइभर, तपाईँ कार ड्राइभर होला, तपाईँ फोर्कलिफ्ट ड्राइभर होला होइन।
सबैजना यसो लाइक सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गर्दै गर्नु होला साथीहरू। मिलेर जानुपर्छ है साथीहरू। के गर्नु, साउदीमा यस्तो छ, गर्मी पनि फेरि अणे लास्ट छ नि, फेरि गर्मी पनि एसी लगाएर राखेको छ हेर्नु न, हननननन एसी लगाएर राखेको छ, त्यही पनि अझ गर्मीले गर्दा काम गरिरहेको छैन कि एसीले पनि, कस्तो होला कि होइन। अलिकति यो कुराहरू पनि खतरा छ है साउदीमा साथीहरू होइन। अनि यसो भेस्ट प्यान्ट स्यान्ट लिएर आउनु होला, आउँदाखेरि नरम नरम कपडाहरू लिएर आउनु होला। अब जाडो महिना आउँदैछ, ज्याकेट स्याकेट लिएर आउनु होला आउँदै हुनुहुन्छ भने है साथीहरू। त्यति नै भन्न चाहन्छु साथीहरू। अनि मेरो सब्सक्राइब गरिराख्नु होला, तपाईँहरूलाई एकदम मिठो मिठो भ्लगहरू म तपाईँहरूलाई लिएर आउनेछु साथीहरू। सब्सक्राइब चाहिँ गरिदिनु ल। ए, के छ, के छ? खाना खाए? खाना आएको छैन?
खाना आउन लाग्छ, बाटोमा छ।
बाटोमा छ?
अलि बाटो।
के हो, 11 बजे के कम्पनीले खाना खुवाउँदैन क्या हो आज?
भिआइपी खाना छ, फाइभ स्टार होटलबाट आउँदैछ, के हो?
मिठो छ होइन? फाइभ स्टारको होटलमा खाना आउने हो र?
खाना पहिलादेखि राम्रो खाना हुन्छ।
यहाँ त खतरा छ, यहाँ त खतरा छ यार। ल ठिक छ है, ल ल ल। अब यसो म चाहिँ गाडी घुमाएर लगाउँदैछु ल है त। ल ओके, ल ल, बाई बाई, ल ल, ओके ओके यादवजी ओके।